मैले रविजीलाई बधाई दिएँ, सफलताको शुभकामना दिएँ। तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको अवस्थामा जनताको एजेन्डामा अगाडि बढ्नुहोस्। जनताको एजेन्डा अहिले सहमति, सहकार, एकता, सुशासन, भ्रष्टाचार अन्त्य हो। त्यसमा चाहिँ मेरो तपाईँलाई साथ रहन्छ, तर तपाईँले खुट्टा नकमाउनुहोस् र तपाईँले छ नि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीहरूलाई जेलमा कोच्नु भनेर मैले भनेको छु, अगाडि नै भनेको छु, नडराउनुहोस्। हजुर, म कहिले पनि जान्न, कहिले पनि जान्न। अहिले म कुनै पार्टी खोल्दिनँ। Thank you.
जीवी राई मलेसियामा छन् भनेर भन्नुभयो, कति दिनमा ल्याइन्छ अब भन्नुहोस्?
हाम्रो दुई देश बिचको सुपुर्दगी सन्धि नभएका कारणले कतिपय समस्याहरू भएका छन्। यसलाई कूटनीतिक र राजनीतिक माध्यमबाट अब समाधान गर्नुपर्ने मोडमा हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि यति दिन यति घन्टा भन्दा पनि अब त्यसलाई कसरी काम गर्छ त्यस्तो अवस्थामा भन्ने कुरालाई अलिकति यसलाई हेर्नुपर्नेछ। समीक्षात्मक मेरो कोसिस त सबैभन्दा बढी हतार त सबैभन्दा बढी कसैलाई छ भने त्यो मलाई नै छ, तर म इमान्दार रूपमा कोसिसमा लागि परेको छु।
शुभकामना छ, शुभकामना, धेरै धेरै शुभकामना।
बजाउनु न घन्टी।
ठिकै छ, हस् हस्, धेरै धेरै धन्यवाद। हस्, नमस्ते नमस्ते, आउँछु म, आउँछु। ल धेरै धन्यवाद। ए ल, यता
यहाँलाई भन्नु सम्मान।
कहाँ रे? त्यो सेक्रेटरी बस्नेतिर हात उठाउनु त।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षमा राम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षमा राम्रो उपलब्धि हासिल गरेको छ। 2 वर्षमा 2 पटक सत्तामा उप प्रधानमन्त्री सहित 4वटा मन्त्रालय लिएर रविजीको नेतृत्वमा पार्टी सरकारमा गएको छ। यो प्रजातन्त्रमा, लोकतन्त्रमा प्रतिस्पर्धा गरेर जनताले जिताएर पठाएर जनताको छ नि जनादेशलाई सम्मान गरेर सरकारमा गएर छोटो समयमा जनताको लागि केही काम गर्छु भनी प्रतिबद्धता व्यक्त गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अवस्थामा जुन किसिमको 2 वर्ष स्थापना दिवस मनाइरहँदाखेरि मैले रविजीलाई बधाई दिएँ, सफलताको शुभकामना दिएँ। तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको अवस्थामा जनताको एजेन्डामा अगाडि बढ्नुहोस्। जनताको एजेन्डा अहिले सहमति, सहकार, एकता, सुशासन, भ्रष्टाचार अन्त्य हो। त्यसमा चाहिँ मेरो तपाईँलाई साथ रहन्छ, तर तपाईँले खुट्टा नकमाउनुहोस् र तपाईँले छ नि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीहरूलाई जेलमा कोच्नु भनेर मैले भनेको छु, अगाडि नै भनेको छु, नडराउनुहोस्। हजुर, म कहिले पनि जान्न, कहिले पनि जान्न। अहिले म कुनै पार्टी खोल्दिनँ। Thank you.
प्रधानमन्त्री आउँदै हुनुहुन्छ।
रास्वपाले 2 वर्ष पुरा गरी तेस्रो वर्षमा प्रवेश गर्नुभएको छ, तपाईँले के भन्नु चाहनुहुन्छ?
उहाँहरूले जुन तरिकाको भूमिका निभाइराख्नु भएको छ, जुन सकारात्मक भूमिका निभाइराख्नु भएको छ, त्यसलाई निरन्तरता दिनको लागि म शुभकामना दिन चाहन्छु। एकदम धन्यवाद।
2 वर्षमा गरेको कार्यको जुन कसरी समीक्षा गर्नु?
एकदम राम्रो छ, एकदम राम्रो छ। अझै सुधार्दै अझै पेचिलो ढङ्गले अगाडि बढ्नुपर्छ, यो शुभकामना छ मेरो। अब मलाई खुसी लागेको छ। सर्वप्रथम त उहाँले अब 2 वर्ष पार गर्नुभएको छ। उहाँहरूले सकारात्मक ढङ्गले नै काम गरेर उहाँले पार गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि उहाँलाई शुभकामना दिन चाहन्छु।
कस्तो महसुस कस्तो गर्नु भएको छ?
महसुस अब के गर्नु, मैले राम्रै महसुस गरिरहेको छु। उहाँहरूको प्रगति, उहाँहरूले जुन तरिकाको सकारात्मक भूमिका खेल्नु भएको छ त्यसले देशको लागि हितै गर्छ भन्ने कुराहरू हामी सबैलाई अवगतै छ। त्यही कारणले गर्दाखेरि राम्रै महसुस गरेको छु। हस्, एकदम धन्यवाद।
त्यो भन्न चाहिँ हामीलाई केयरफुल हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन। तपाईँले आज पनि हामीलाई हेर्नुभयो होला, र मन्त्रालयमा हामीले गर्न खोजेका कामहरू हेरिरहनु भयो होला। हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्यसरी कुनै किसिमको मोलमोलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। त्यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छौँ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ मलाई।
सर, तपाईँहरूको पार्टी नि यो मास बेस, एकछिन ल, तपाईँहरूको पार्टी मास बेस पार्टी हो कि क्याडर बेस पार्टी हो कि अथवा यो प्रदेशको विषयमा चाहिँ स्पष्ट धारणा आएन भन्ने धेरैको जनगुनासो छ, यो विषयमा चाहिँ के छ हजुर?
अब यस्तो छ, पार्टीभित्र संरचना नै छ। स्वाभाविक रूपमा रास्वपा मासलाई अझ बढी हेर्ने किसिमको एउटा राजनीतिक दल हो। एउटा भनौँ न स्वतन्त्र राजनीतिक दल भन्ने बित्तिकै अथवा अलिकति डेमोक्रेटिक पार्टी भन्ने बित्तिकै यसले स्वभावैले पनि अलिकति बढी क्याडरिजमभन्दा बढी अलिकति मासमा नै अलिकति बढी विश्वास त गर्छ। तर पार्टीका संरचनाहरू छन्, सानो चुस्त संरचना स्वरूप जाने भन्ने कुरा छ। तर अन्य धेरै कुराहरूलाई हामीले अब महाधिवेशनको अगाडि नै स्पष्ट पार्नुपर्नेछ। केही कुरा जलेश्वर बैठकले हामी के हौँ भन्ने कुरा एउटा स्वरूपका रूपमा अलिकति सङ्केत गरेको छ, तर त्यसको डिटेलिङ चाहिँ अब भर्खरै महामन्त्रीज्यूले समीक्षा यात्रा तय गरेर आउनुभएको छ। निर्मम समीक्षा हुन्छ भन्नुभएको छ उहाँले, किनभने आम नागरिकको प्रतिक्रिया सुनेर घर घर चौकामा पुग्नुभएको छ। हामी मन्त्रालयतिर छिरेको छौँ, तर पार्टीको त एउटा लेयर त गाउँघरमा जमिन त हामीले छोडेको छैनौँ। त्यहाँबाट आएका प्रतिक्रियाहरू अलिकति निर्मम छन् भन्ने कुराहरू आएको हुनाले त्यसलाई समीक्षा गरेर अगाडि बढ्छौँ।
पछाडिको एउटा प्रश्न है, पछाडिको जीवी राई मलेसियामा छन् भनेर भन्नुभयो, कति दिनमा ल्याइन्छ अब भन्नुहोस् त?
हजुर प्लिज। हाम्रो दुई देश बिचको सुपुर्दगी सन्धि नभएका कारणले कतिपय समस्याहरू भएका छन्। यसलाई कूटनीतिक र राजनीतिक माध्यमबाट अब समाधान गर्नुपर्ने मोडमा हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि यति दिन यति घन्टा भन्दा पनि अब त्यसलाई कसरी काम गर्छ त्यस्तो अवस्थामा भन्ने कुरालाई अलिकति यसलाई हेर्नुपर्नेछ। समीक्षात्मक मेरो कोसिस त सबैभन्दा बढी हतार त सबैभन्दा बढी कसैलाई छ भने त्यो मलाई नै छ, तर म इमान्दार रूपमा कोसिसमा लागि परेको छु। हस्
यो सद्भावलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो आरोप प्रत्यारोप हुन्छ राजनीतिमा, यता हुन्छ उता हुन्छ, खिचातानी हुन्छ, सबै थोक हुन्छ, संसदमा पनि बाहिर पनि। तर जब कुनै दलको स्थापना दिवस हुन्छ अथवा महत्त्वपूर्ण घटना हुन्छ, त्यहाँ चाहिँ सबैजना आउने सद्भाव दर्शाउन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर,
किनभने नेपाली काङ्ग्रेसका सभापतिदेखि लिएर सबैजना यहाँ आउनुभयो।
होइन त्यो त हो, हामी पनि जहाँ यस्तो हो, यो त यो यति राजनीतिक संस्कार त हामी नेपाली हौँ नि त। आफ्टर अल हामी नेपाली भएको हुनाले हाम्रो चरित्रमा त्यो सद्भाव रिस उठ्दा पनि कुनै यस्ता ठाउँहरू हुन्छन्, यस्ता मञ्चहरू हुन्छन् जहाँ त्यसलाई थाँती राख्नुपर्छ। असहमति हुँदाहुँदै पनि त्यसलाई थाँती राख्नुपर्ने हुन्छ। त्यो स्वभाव हो, त्यो एउटा कल्चर हो, राजनीतिक संस्कार हो। त्यो संस्कार हटेको दिन त त्यो त त्यति राम्रो सन्देश जाँदैन। त्यस कारणले हाम्रा आफ्ना प्रतिस्पर्धाहरू, आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू आफ्नो ठाउँमा छँदैछन्, तर शुभकामना आदान प्रदान गर्नुपर्दा दल विशेषका विशेष दिनहरूमा सद्भावपूर्ण ढङ्गले गएर एकअर्कालाई शुभकामना दिने कुरा भनेको एकदम स्वाभाविक हो। यो निरन्तरता हुनुपर्छ यसमा जस्तो लाग्छ हामीलाई।
सर,
हस् हस्,
अन्तिम प्रश्न मैले सोधेँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय निर्वाचनमा प्रदेशमा भाग लिएन, तर पार्टी स्थापना भएको आज 2 वर्ष पुरा भएर 3 वर्षमा लाग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशको विषयमा स्पष्ट धारणा राख्न सकेन भन्ने व्यापक जनगुनासो छ, यसमा चाहिँ हजुरको धारणा कहिले सार्वजनिक हुँदैछ?
एउटै मिडियातिरको छ। हस्, प्रदेशबारे हामीले प्रदेशको संरचनाको असहमतिलाई हामीले प्रष्टसँग भनेका छौँ। प्रदेशको यो संरचना, अहिलेको संरचनालाई चाहिँ यसबारे पुनर्विचार गर्न एक मिनट पछि सोच्नु ढिला हुन्छ, अब ढिला भइसक्यो भन्ने कुरा हामीले जलेश्वर बैठकबाटै भनिसकेका हौँ। तर कुन ढङ्गले जाने, कस्तो ढङ्गले जाने भन्ने कुराको अभ्यासमा, त्यसको वैचारिक डिस्कसमा पार्टी अब प्रवेश गर्दैछ। त्यस कारणले चाँडै अझ बढी कुन ढङ्गले जाने भन्ने कुरामा हामी हुन्छौँ। हामीले यो बिचको संरचना जुन ढङ्गले अहिले देखिएको छ, अहिले देखियो त स्पष्ट रूपमा व्यवहारमै हामीले देखेका छौँ। अहिले हामी राजनीतिमा लागेकै मान्छेलाई तपाईँले प्रश्न उत्तर गरिदिनु, यहाँको मुख्यमन्त्री को हो भनेर सोधिदिनु भने कुनै टेलिभिजन कार्यक्रममा हुन्छ नि, उहाँलाई चिन्नुहुन्छ, यो को हुनुहुन्छ भन्नुभयो भने हामी फेल हुन्छौँ जस्तो भइसकेको छ होइन। यस्ता उदाहरणहरू धेरै छन्। त्यस कारणले मलाई लाग्छ यसलाई राजनीतिक रूपमा यसलाई हेर्ने र यसलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामी त्यसमा सफल हुन्छौँ। हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
हस् हस् हस्। यो कसको सारो?
अवसरमा है त।
रास्वपाले 2 वर्षमा गरिरहेका जुन कार्यहरू छन् तीलाई कसरी तपाईँले?
अनि त्यसलाई हामीले होसियारीपूर्वक हेरिराखेका छौँ, उत्सुकतापूर्वक हेरिराखेका छौँ। मूल्याङ्कन त एउटा पार्टीले अर्को पार्टीको मूल्याङ्कन गर्ने कुरा भएन, अनि पछि भविष्यमा हुने नै छ, जनताले मूल्याङ्कन गर्नेछन्। तर हामीले अहिले रास्वपाले आफ्नो स्थापनाको 1 वर्ष पुरा गरी 2 वर्ष चाहिँ प्रवेश, 2 वर्ष पनि पुरा गरेको भनौँ न अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु है।
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अलिकति
सोचे बराबर काम भएको छैन, काम गरून् भन्ने हामी साथ दिन्छौँ। हस्, त्यो तपाईँलाई लाग्छ, प्रजातन्त्रमा सरकारलाई क्वेसन राख्न पाउनुपर्छ।
अलिकति बाटो खुल्ला पनि गरिदिनुहोस् है।
यसो छ, काम गर्ने सिलसिलामा हाम्रो साथ हुन्छ, तर 100 दिनमा काम चाहिँ गरेको छैन। जस होइन, छैन, बाहिर पनि कहाँ भनेको छौँ। आज यहाँ आउँदै गर्दा जीवी राई पनि पक्राउ परेको सुन्न पाए मजा आउँथ्यो। हस्, धन्यवाद।
तपाईँहरू नयाँ, उहाँहरू नि नयाँ, समीक्षा गर्नु न।
एकैछिन पाले पालो गर्नुहोस्।
सुन्न गाह्रो भयो। ल तपाईँहरू नि नयाँ, उहाँहरू नि नयाँ, समीक्षा गर्नुहोस् नयाँ। अब वैकल्पिक शक्तिको सम्भावनाको विषयमा नि कुरा गरौँ।
अब नयाँ दलहरूलाई पक्कै पनि जनताले धेरै ठुलो आशा र विश्वासका साथ यहाँ पठाएका छन् र हामीले पनि आफ्नो उत्तरदायित्वको बोध गरेर नै अगाडि बढ्दैछौँ। पक्कै पनि बाटामा कठिनाइहरू पक्कै पनि छन्, अवरोधहरू पनि छन्, केही संरचनात्मक रूपमा त्रुटिहरू पनि छन्, तर सबैलाई हामी पार गर्दै चिर्दै नै अगाडि बढिराखेका छौँ। यसमा जनताको साथ र सहयोग हामीलाई हरपल चाहिन्छ।
सरकारको सहभागितालाई लिएर जनमत पार्टीको धारणा के हो?
होइन, अब राजनीतिमा आएपछि सरकारमा त सहभागी हुनु कुनै नौलो कुरा होइन, किनभने डेलिभरी गर्ने ठाउँ भनेकै सरकार हो। हेर्नुहोस्, होइन, बाहिर बसेर तपाईँ आवाज उठाउने हो, तर डेलिभरी त सरकारमै कार्यपालिकामै गएर गर्ने हो भने त्यसले चाहिँ नकारात्मक भाष्यको रूपमा लिनु हुँदैन।
अहिले तपाईँहरू अलि
पक्कै पनि सरकारमा जाँदा चाहिँ सकारात्मकै लिनुपर्छ। अब त्यसमा गएर कति डेलिभर गर्ने नगर्ने त्यो छुट्टै पाटो हो। त्यसमा आएका बाधा अवरोधहरूलाई पनि हामीले हटाउँदै त्यसलाई डेलिभर गर्न प्रोपर मेकानिजमको रूपमा त्यसलाई झन् स्थापित गर्नुपर्दछ।
तपाईँ सरकारमा कहिले जाने?
तर गठबन्धनका दलले परराष्ट्र मन्त्रालय प्रस्ताव गरेको तर तपाईँहरूले लिन इच्छुक नभएको भन्ने सुनिन्छ, यसलाई कसरी लिनुहुन्छ?
तपाईँ गएर मिलेर काम गर्ने कहिले?
अब यसलाई अहिले बृहत छलफल भएको छैन। सम्मान्यज्यूले मलाई सोद्धाखेरि मैले बजेटपछि छलफल गरौँ भनेको हो। बजेट 9 वा 10 गते पारित हुन्छ, त्यसपछि यसमा विस्तारमा हामी छलफल प्रवेश गर्छौँ।
तपाईँ आफै जान चाहनुहुन्छ कि पार्टीको अरू कसैलाई पठाउन चाहनुहुन्छ?
अब सकेसम्म अब के छ भन्दाखेरि अब नयाँ पार्टी भएको हुनाले पार्टीगत कामहरू धेरै हेर्नुपर्ने हुन्छ, त्यही भएर पनि सकेसम्म आफू नजाउँ भनेर अहिलेसम्मको अवधारणा हो।
किन अगाडि जानु भएन?
त्यही पनि अब अगाडि के हुन्छ त्यो पार्टीको निर्णय हुन्छ।
डाक्टर साहब, निकै आशा गरिएको थियो भने
मैले भने नि, अब तपाईँले डेलिभर गर्ने ठाउँ भनेको सरकार हो, त्यही भएर केही कुरा यदि डेलिभर सानोतिनो पनि गर्न चाहन्छौँ भने पक्कै पनि त्यहाँ सरकारमा जानुपर्ने हुन्छ। त्यही नै डेलिभरी गर्ने ठाउँ भएको हुनाले, कार्यपालिका त्यही भएको हुनाले त्यहाँ जानुलाई अनौठो लिनु हुँदैन, अनावश्यक रूपमा त्यसलाई विवादमा पनि निम्त्याउनु हुँदैन जस्तो लाग्छ।
स्वार्थ बाँचिने मन्त्रालयलाई मरिहत्ते गर्ने परिपाटी छ नि अहिलेको राजनीतिक दलहरू, यसलाई कसरी लिनुहुन्छ?
साथीहरू सक्यो ल।
त्यसमा सावधान हुनुपर्छ, त्यसमा सावधान हुनुपर्छ।
स्थापना दिवसको अवसरमा के भन्नुहुन्छ?
दोस्रो स्थापना दिवसको अवसरमा राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण र राष्ट्र स्वतन्त्र पार्टीभन्दा बाहिरका साथीहरू सबैलाई, नेपाली आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई म चाहिँ शुभकामना दिन चाहन्छु। राष्ट्र स्वतन्त्र पार्टी एउटा पार्टी मात्र होइन, यो देशको मुहार परिवर्तन गर्ने एउटा अभियान हो। यो अभियान बलियो हुँदै गएको छ, किनभने हामीसँग साथीहरू थपिँदै जानुभएको छ, जोडिँदै जानुभएको छ, शुभचिन्तकहरू जोडिँदै जानुभएको छ। आशा जति आशा गर्नुभएको थियो, भरोसा गर्नुभएको थियो, अलिअलि कहीँ कतै तपाईँहरूलाई अलिअलि ढलमल भएको जस्तो शङ्काहरू उपशङ्काहरू थुप्रै होलान्, तर नआत्तिनुहोस्। हाम्रो भर्खर 2 वर्षको यात्रा हुँदैछ, धेरै लामो दीर्घकालीन हामीले सोचहरू बनाएर हिँडेका छौँ, गर्छौँ भनेर भन्न चाहन्छु।
जस्तो माननज्यू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 4वटा मन्त्रालय लिएपछि जसरी एउटा जुन स्पिडमा काम हुनुपर्ने, अब 100 डेज पनि मनाइसकेको छ, त्यो स्पिड चाहिँ भएन, बोली र व्यवहारमा चाहिँ डिफ्रेन्सेस भयो भन्ने कुराहरू छ, यसलाई के भन्नुहुन्छ?
यसलाई चाहिँ के भन्छु भने हामीसँग 4वटा मात्र मन्त्रालय छ, त्यो मात्र होइन कि 4वटा मन्त्रालय भए तापनि हामीसँग तलदेखिको संयन्त्रले हामीलाई काम गर्न दिएको छ कि छैन, तलदेखि माथिसम्मको। फेरि यस्तो छ नि त, 30 वर्षसम्म भनौँ न, आजसम्म, आजको डेटसम्म आइपुग्दाखेरि धेरै ठाउँमा राज्यका धेरै यो नीतिगत हिसाबले धेरै ठाउँमा चाहिँ भ्वाङ परेको स्थिति रहेछ। त्यो सबै भ्वाङलाई टाल्दै जान त समय लाग्छ नि। भर्खर मात्र 100 दिन पुगेर सबै मन्त्रालयबाट आफ्नो किसिमको धारणाहरू आइसकेको छ। अझै हामीले यसमा सुधार गर्नुपर्ने, अझै तपाईँले भन्नुभएको जस्तो चुस्त सुर्त रूपले एकदम डेलिभरी दिनुपर्ने अझै ठाउँहरू छ, त्यसलाई हामीले अझै थप सुधार गर्दै जाने हो। पर्याप्त भएको छैन, तर हामीलाई पक्कै पनि यी मन्त्रालयहरूमा रास्वपा नभएर अरू केही भइदिएको भए सायद यति पनि हुन्न थियो कि भन्ने कुरा चाहिँ हामीले मनन गर्न पनि जरुरी छ जस्तो लाग्छ। यस्तो छ, हामीले के भनेका छौँ भने यो राजनीति सजिलो भनेर हामी आएका होइनौँ नि त, गाह्रो छ, चुनौतीपूर्ण छ, तर हामीलाई के विश्वास छ भने हामी सक्छौँ, हामी गर्न सक्छौँ। तपाईँहरूले यसरी नै साथ दिइराख्नु भयो भने पक्कै पनि भनौँ न यो कार्यकाल अर्को कार्यकालसम्ममा देशको मुहार एकदमै फेर्न सकिन्छ भन्ने चाहिँ विश्वास छ।
जस्तो अहिले डाक्टर साहबको विषयमा चाहिँ अहिले डाक्टर तोसीमा पहिलाभन्दा अलिकति संसदमा पनि कम बोल्ने, मिडियातिर पनि कम देखिने, भित्रभित्रै अब काम गरिरहनु भएको छ कि जस पब्लिकली चाहिँ तपाईँ एकदमै कम आइरहनु भएको छ डाक्टर साहब, धेरैले तपाईँलाई खोजी पनि रहेछन्, किन यसरी हराइरहनु भएको छ?
अब यो यस्तो छ, आम नागरिकको डिमान्ड अनुसार हो कि हामीले सप्लाई दिने भनेको। उहाँहरूले चाहनुहुन्छ हामीले काम गरोस्, त्यही भएर हामी काममा धेरै फोकस भइरहेका छौँ पछिल्लो समयमा। तर पनि संसदमा आफ्नो बोल्ने पालो हुँदाखेरि मैले कुनै पनि छोडेको छैन। शून्य समय, विशेष समय, अझै आकस्मिक समयहरू माग गरेर, हजुर त्यो बेलामा चाहिँ आकस्मिक समय माग गरेको थिएँ, त्यो बेला समय पाइएन, त्यही पनि तपाईँहरू मार्फत हामीले त्यो कुराहरू राख्यौँ।
एकपल्ट त बोल्न पनि दिइएन नि त डाक्टर साहब।
अब यसलाई चाहिँ हामीले थप परिपक्व ढङ्गले कसरी चाहिँ साँच्चै काम गर्न सकिँदो रहेछ, डेलिभरी कसरी दिने भन्ने कुरामा थप होमवर्क गरेर अलि बढी अध्ययनमा, होमवर्कमा फोकस्ड भइरहेको भएर गतिविधि कम देखिया होला। आज पनि ठ्याक्कै यो स्थापना दिवस पारेर तपाईँहरूले सोधिहाल्नु हो है।
हुन्छ, thank you doctor.
हस्।
मान्यज्यू, यो 2 वर्ष बित्दाखेरि पनि रास्वपा राष्ट्रिय महाधिवेशनको विषयमा चाहिँ किन अन्यलमा छ?
तयारी भइरहेको छ, धेरै कुरा एकैपटक सम्हाल्नुपर्ने, यता सङ्गठन छ, यता सरकार छ, यता मन्त्रालयहरू, जनतामाझ डेलिभरी दिनुपर्ने अभियान आफ्नै ठाउँमा होइन, त्यो सबैको तयारी भइरहेको छ, होमवर्क गरिरहेको छ। सम्भवतः हामीले अब महाधिवेशनको तयारी पनि हामीले गर्दैछौँ, केन्द्र समितिमा यसबारेमा पनि छलफल चल्दैछ।
तेस्रो कार्यकाल कस्तो रहला, के छ एजेन्डा?
तेस्रो वर्ष भन्नु होला होइन, के यस्तो तेस्रो वर्ष भन्नुभयो। तेस्रो वर्षमा आज त हामीले विशेष शुभकामना आदान प्रदानमा मात्र सीमित भयौँ। केन्द्र समितिको बैठक चाँडै नै बस्दैछ, त्यसमा चाहिँ हामी यो एजेन्डाहरूमा थप छलफल गर्नेछौँ।
के क्षेत्र चाहिँ विशेष प्राथमिकता?
पक्कै पनि पार्टी समग्र रूपमा एउटा पार्टी बन्नको लागि र त्यो पार्टीले देश बनाउनको लागि पार्टीसँग स्पष्ट रूपले विचार हुनुपर्छ, सङ्गठन हुनुपर्छ र जनताको मुद्दा हुनुपर्छ। यही तीनवटा कुरालाई फोकस भएरै हामी बैठक गर्नेछौँ।
धेरै धेरै धन्यवाद।
होइन, मेरो अब हामी संसदमा सँगै छौँ। यो युवा जोस जाँगर बोकेको पार्टीले संसदमा पनि आफ्नो भूमिका सक्रियताका साथ खेलिरहेको मैले देखिरहेको छु। हर दृष्टिकोणबाट म उहाँहरूलाई शुभकामना भन्न चाहन्छु।
कतिको सफल रह्यो जस्तो लाग्छ हजुरको नजरमा 2 वर्ष कार्यकाल?
सफलता भने हेर्नुहोस्, एउटा तुलनात्मक कुरा हो, होइन? धेरै कुराहरू धेरैतर्फ यसले चाहिँ नि इङ्गित गर्दछ। यो एउटा नयाँ बाटो हो, नयाँ एउटा चाहिँ नि प्रोसेस हो। त्यसमा उहाँहरूले आफ्नो भूमिका नयाँ ढङ्गले जमाउन खोजिराख्नु भएको छ। मेरो शुभकामना छ।